2 घन्टा बसेर गर्यो भनेदेखि त के भन्नु होला ऋषिहरूले। एक क्षण मात्रै पनि सत्सङ्ग गरियो भने, सत्सङ्ग भने सज्जनहरूसँग एकछिन निकटमा बस्नु, भगवानका चर्चा सुन्नु, यही नै सत्सङ्ग हो। एक क्षण मात्रै पनि जीवनमा भाग्यले यदि दिए भनेदेखि, प्राप्त भयो भनेदेखि त्यो महा ठुलो कल्याणको निधि बनेर आउँछन् कुनै समयमा। यो जन्ममा यसले सत्सङ्ग, भोलि यमलोकै केही कथमले गइएछ भने पनि यमराजले यसले त सत्सङ्ग पनि गरेको थियो, त्यो शब्द उच्चारण गर्ने बित्तिकै त्यहाँ दिने भोग्नुपर्ने जो दण्ड छ त्यो सबैमा हलुकापना आउँछ अरे, यसले त सत्सङ्ग पनि गरेको थियो अरे भन्ने बित्तिकै दण्ड दिँदैनन् यमराजको लोकमा। त्यति ठुलो विपत्तिबाट कल्याण गर्छन् यो सत्सङ्ग। आज हजुरहरूलाई प्राप्त गरेर म त ज्यादै धन्य भएको छु, कृतार्थ भएको छु। अब हामीलाई कल्याणको उपदेश गर्नुहोस्। अब कवि नाम गरेको योगेश्वर, 9वटा योगेश्वर मध्येमा एउटा योगेश्वर हुनुहुन्छ। उहाँले भन्न थाल्नुभयो, मन्ने कुतश्चिद भयमच्युतस्य पादाम्बुजोपासनमात्र नित्यम् उद्विग्न बुद्धेरसदात्मभावाद् विश्वात्मना यत्र निवर्तते भीम। हे राजन, म त यस्तो ठान्छु यो संसारमा काहीँ कतैबाट पनि भय नभएको ठाउँ नै छैन, सबैतिर भय छ। अब अलिकति ठुलो भयो, बुढेसकाल लाग्न लाग्न लाग्यो भनेदेखि अब छोराले बुढेसकालमा नहेर्ने हो कि भन्ने डर, अब बुढेसकालमा कोही सहारा नहुने हो कि भन्ने डर, अझै उता लाग्छ भोलि कसरी मर्नुपर्ने हो, न अर्काले ओछ्यानमै सारा व्यवस्था गर्नुपर्ने हो, के थाहा, डरै डर छ पाइला पाइलामा। अब विद्यार्थी जीवनमा फेल हुने हो कि भन्ने डर त्यत्तिकै, भोलि भने जति नम्बर आएन भने घरमा बुवा मम्मीले के भन्ने हो। अलि ठुलो भयो, अलिअलि पढ्न त पढियो, अब जागिर के खाने फेरि डरै छ। अब जागिर जसो तसो लु केही खाइएला गरिएला, अब विवाह गर्नु पर्यो, कस्तो आउने हो जीवनसाथी, अर्को डर। अब जीवनसाथी होला, फेरि अब छोरो हुने हो कि नहुने हो, अर्को फेरि डरै छ, छोरी हुने हो कि डरै छ। पाइला पाइलामा मनुष्यलाई केही न केही मनमा चलिरहन्छन्, आइ नै रहन्छन् भयहरू। त्यसैले ऋषि भन्नुहुन्छ यो संसारमा त्यस्तो निश्चिन्त हुने ठाउँ, निर्भय हुने ठाउँ त काहीँ पनि छैनन्। पादम्बुजोपासनमात्र नित्यम। अब यस्तो किसिमको दुःखमय जीवन छ, भयकारी जीवन छ। फेरि तृष्णा यति धेरै हुन्छ, कहिल्यै पनि तृष्णाको पार टुङ्गो हुँदैन। जति दुःख आए पनि अब एउटा दुःख आउँछ त्यो जान्छ, फेरि अर्को केही किसिमको अनुकूल आउँछ, फेरि तृष्णा अर्को बढ्छन् अर्को बढ्छन्, कहिल्यै पनि तृष्णाको पनि टुङ्गो लाग्दैन, शान्त हुँदैनन्, एकपछि अर्को एकपछि अर्को। एकजना वृद्ध माताजी हुनुहुन्थ्यो रे, उहाँलाई अन्तिममा असत्पुत्रले सोधेछन्, आमा अब हजुरको इच्छा सबै पूर्ण भयो त, अब त बुढेसकाल पनि लाग्यो, अन्तिम इच्छाहरू पुरा गरिदिनु छोराको दायित्व पनि हो भन्ने मैले सुनेको छु भने। अनि अब सबै भयो, मेरो वंशको बीच पनि त छँदैछस् बाबु, तर अब एउटा राम्री बुहारीको मुख देख्न पाएदेखि म शान्तिसँग जान्थेँ भन्नुभयो अरे उहाँले। अनि विवाह भयो, बुहारी पनि आइन्। आमा अब हजुर तृप्त हुनुभयो? अब तृप्त नै भएँ, तर एउटा बाँकी रह्यो बाबु, अझै म के आमा एउटा नातिको यसो काखमा मैले देख्न पाएदेखि, नातिको त अनुहार देखो भने पनि स्वर्ग पाइन्छ रे भन्छन्। बुढी आमाले अब गरुड पुराण पनि सुन्नु भएको छ क्यारे। अनि पौत्रले त झन् पनातीले त यसो ढुङ्गाले हान्दै मात्रै भने पनि तरिन्छ भन्ने सुनेको थिएँ मैले। बुढी आमाले भन्नु अरू त नाति पनि चाहिने भयो। अनि आमा अब नाति पनि भयो, अब हजुरको तृप्ति मिल्यो, हजुरलाई भयो भनेको। अब यति नातिको एउटा व्रतबन्ध देख्न पाएदेखि मलाई ढुक्क, एकपछि अर्को बढेको छ बढेको छ, जाने कुनै टुङ्गो छैन। कहिल्यै पनि मनुष्यलाई यसरी संसारबाट जाने इच्छा हुँदैन। त्यस्तै खालको अर्को एकजना बुढी आमा हुनुहुँदो रहेछ क्या। उहाँ चाहिँ के भन्ने भने 80 वर्ष कट्नु भएछ, घरमा एक्लै हुनुहुँदो रहेछ। मलाई त कालले पनि बिर्से क्यारे, खोइ कहिले लिन पनि आउँदैनन्। एउटा त्यो लुगा सिउनु रहेछ, सियोमा त्यो धागो छिराउनु सक्नु भएन।
अनि त्यो छिराउनु नसकेर आँखा देख्नु भयो भने चाहिँ मलाई त खोइ के हो, कालले पनि बिर्से भुलेका हुन् कि मेरो मिति नै नआएको हो कि के हो, कालले बिर्से कि बिर्से कि यमराजले भन्दा भन्दै यमराजलाई झल्यास हुनुभयो, होइन साह्रै गरिन अब त गएर लिएर आउँछु भनेर यमराज माथिबाट यमराज आउनुभएछ। अनि यमराज आइसकेपछि ती बुढी आमाले भन्नुभयो, अनि म त यमराज हुँ, हजुरले ज्यादै बोलाउनु भयो मलाई, त्यसैले आएको म, बिर्सिनुभयो कि बिर्सिनु कि भनिरहनु भयो सधैँभरि, अनि म हजुरलाई अब लिन भनेर आएको, अब जाउँ अब परलोकमा सकियो अब यो ठाउँको समय भनेको होइन, मेरो एउटा लुगा सिउनु छ, अलिकति यति धागो चाहिँ छिराइदिनु, बरु भोलि जाउँला। यमराजले आए अनि त्यो लुगा सिउने त सियोभित्र आफ्नो धागो छिराइदिएछन्। धागो छिराए अनि अब भोलि म लिन आउँदा हुन्छ त भनेको, हुन्छ भोलि लिन आउँछ, त्यसो भएदेखि बिर्सिनु होला नि, फेरि बिर्सिन्न, ल बरु यहाँ भित्ता लेखेर जानु भने भित्तामा भोलि आउनु म जानेछु भनेर भित्तामै लेख्नुभयो, नबिर्सिनु है त आमा भन्दा हस्। लुगा सुगा सिउनुभयो, भोलिपल्ट आउनुभयो यमराज फेरि लिन भनेर। अनि आमा अब हजुरले त आज त जाने भनेको होइन, हजुरले त भोलि आउँछु पो भन्नुभएको थियो, आजै पो आउनुभयो त। अब भोलिपल्ट आयो, होइन हजुरले त भोलि भने होइन र आजै पो आउनुभयो त। बुढी आमालाई जाने इच्छा भएन। यसरी संसारबाट बिदा भएर न कसैलाई जाने इच्छा हुन्छ, न कहिले काम टुङ्गो लाग्छ। जो तु मिटाना चाहे जीवन की तृष्णा, सुबह शाम बोल बन्दे कृष्ण कृष्ण कृष्ण। यसरी सुबह शाम बोल बन्दे कृष्ण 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 बोल्नाले तृष्णाले टुङ्गो लाग्छन्, तृष्णा टुङ्गो लाग्छन्। मैले यही नै निश्चय गरेको छु, यो संसारमा भय नभएको ठाउँ कहीँ पनि छैनन्, सबैतिर भय छन्। उद्विग्न बुद्धि अनि भने जस्तो हुँदैन संसारमा, क्रोध आउँछ फेरि भित्रभित्र मनुष्य जल्छन्, क्रोधरूपी आगोले जलेका छन्, कोही कामरूपी आगोले जलेका छन्, सधैँ उद्विग्न छ, उत्तेजित छ, कहिल्यै शान्ति छैन, सुख छैन। र अब म हजुरलाई बताउँछु, जहाँ एक रति पनि भय छैनन्, एक चिम्टी पनि भय छैनन्, त्यस्तो ठाउँ म हजुरलाई देखाउँछु। त्यसका लागि जुन मार्गमा हिँड्दाखेरि आँखा चिम्लेर हिँडे पनि लड्ने सम्भावना छैन, त्यस्तो मार्ग म हजुरलाई बताउँछु। होइन, त्यस्तो मार्ग के छ भगवानलाई भेट्ने? भगवानलाई भेट्ने मार्ग त ज्यादै कठिन छन्, विकट छन् भन्ने पो सुनेको छु त मैले त। विकट छैनन्। के हो त्यस्तो मार्ग? कायेन, हामी सधैँ भन्छौँ यो मन्त्र, कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वानुसृतः स्वभावात् करोति यद् यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। हे भगवान, मैले आजसम्म जन्मेर जे गरेँ हजुरकै लागि गरेँ। हामीले यो भावना गऱ्यौँ भने केही गर्नु पर्दैन। बेलुका सुत्नभन्दा अगाडि हे भगवान भोलि बिहानै उठेर हजुरको पूजा गर्नु छ, त्यसैले सुत्दैछु म भन्ने बुद्धि। अब कहाँबाट कहाँ पुग्यो भावना? भावनाले नै मनुष्यलाई मुक्त बनाउँछन्। अब भोजन बनाउनुभन्दा अगाडि हे भगवान यो भोजन म त्यसैले गर्दैछु, यो भोजन नगरिकन हजुरको नाम लिन पनि सकिँदैन, हजुरको कथा सुन्न पनि सकिँदैन, तिल चढाउन पनि। अब यो भावना गरेर हजुरले मस्त रोटी सब्जी खाएर तिल चढायो भने केही पाप लाग्दैन। भित्रदेखि होस्, हे भगवान यो नगरिकन शरीर स्वस्थ हुँदैनन्, शरीर स्वस्थ नभई हजुरलाई कसरी तिल चढाउनु, मैले कसरी हजुरलाई फुल चढाउनु, बेलुका आरती गाएर कसरी नाचौँ, हजुरको उत्सव कसरी गरौँ। यो भावनाले मनुष्यले भोजन गर्छन् भने केही खाए पनि पाप लाग्दैन। सुत्नभन्दा अगाडि हे भगवान हजुरकै लागि म सुत्दैछु, भोलि बिहान उठेर हजुरको पूजा कसले गर्छ नभएदेखि भनेर सुत्नु, त्यो सुताई भगवानको पूजा भयो, भजन भयो। कतै जानु छ जागिर खान भने पनि हे भगवान हजुरले यो के काममा मलाई लगाउनु भएको, हजुरको काम गरिदिनै परेको छ मैले भनेर यही भावनालाई लिएर संसारमा डुलिन्छ भने मनुष्यलाई केही अरू उपाय गर्नु पर्दैन मुक्तिका लागि। यही भावनाको त हामी दरिद्र भयौँ। भगवान त अहिले पनि नभएको काहीँ छैन, अहिले पनि हुनुहुन्छ, हामीसँग भावना छैन। हरि व्यापक सर्वत्र समाना, प्रेम ते प्रकट होई मै जाना।
मिराजीले आफ्नो कोठाभित्र सधैँभरि वंशी ध्वनि सुन्नुहुन्थ्यो, भगवानले बजाएको दुध भोग लगाउनुहुन्थ्यो। हे भगवान श्याम सुन्दर, हजुरले दुध खानुभयो भने त म पनि खानेवाला छैन नि आजबाट भन्ने तुलसी पत्र राखिदिनुहुन्थ्यो। एकछिनपछि गएर हेर्दाखेरि त्यो गिलासमा दुधै हुँदैन। भगवान प्रेमले मिल्नुहुन्छ, अरू वस्तुद्वारा भगवान मिल्नुहुन्न। त्यसैले भगवानलाई प्रेम चाहिन्छ, ईश्वर प्रेमको भोको छ। अरू कुराले कब्जामा लिन सकिँदैन, ईश्वरलाई अधीनमा गर्न सकिँदैन। कायेन, यही हो कायेन वाचाको अर्थ। अब सधैँ भनिन्छ, आज अर्थ सुन्नु। कायेन वाचा वाणीद्वारा, हे भगवान मैले आज बिहानदेखि बेलुकासम्म यो वाणीले जे बोले यो हजुरकै लागि बोले, मैले मेरा लागि बोलेको होइन भनेर अन्तिममा श्रीराम जय राम जय जय राम गरेर भगवानमा अर्पण गर्नुभयो यो वाणी भनेदेखि यही नै भगवानको सेवा हुन्छन्। भगवानले सबै छोडेर जङ्गल जाऊ कहिले भन्नुभएकै छैन। यो काठमाडौँ सहर बनाएको हामी जस्तैका लागि हो, हाम्रै लागि हो। यो सारा संसारको उत्पन्न सृष्टि भएको यो सबै हाम्रै लागि हो वस्तुहरू भने भगवानले सबै छोडेर कहीँ जाऊ भन्नुभयो, घरैमा कोठाभित्र बसी बसी पनि त्यत्रो महान सफलता उपलब्धि प्राप्त हुन्छ र पनि अनि गरिएन भनेदेखि अनि हे दैव कस्तो कर्म गरिएछ भनेर के गर्नु? कायेन वाचा मनसेन, हे भगवान यो मन जहाँ जहाँ गए पनि त्यहाँ पनि हजुर त हुनुहुन्छ, हजुरदेखि बाहिर गएका छैनन् मेरा मन। बुद्ध्यात्मना, बुद्धिले मैले जे जस्तो चिताएँ, जे कर्म गरेँ त्यो सबै हजुरका लागि नै गरेँ। स्वभावैले, मेरो स्वभावले मलाई जता लगायो, हजुरकै स्वभावले हजुरकै प्रेरणाले नै म चलेँ। म स्वतन्त्र छैन यो संसारमा, मेरो परम गुरु हजुर हुनुहुन्छ भनेर अर्जुनजीले जसरी रथको ऊ लगाम भगवानको हातमा अगाडि सुम्पिदिनु भएको थियो, निर्भीक भएर हिँड्नुहुन्छ अर्जुनजी। युद्ध गर्ने समय आयो, अघिल्लो दिनुभयो भगवान, ए अर्जुन तिमीलाई केही डर छैन है भन्नुभयो भगवान्ले। होइन मलाई के डर हुनु र, लक्ष्मीपति अनन्त कोटि ब्रह्माण्डको स्वामी राजाधिराज महाराज जसको रथी छ, जसको सारथी बन्दैछ, जसमा अनन्त शक्ति सामर्थ्य जसको चरणमा आएर झुकेका छन् भने त्यस्तो भगवान मेरो अगाडि हुँदाहुँदै अब मलाई के को चिन्ता, जीव निर्भय हुन्छ त्यस्तो स्थितिमा पुगेपछि। जसले हर परिस्थितिमा हाँस्न सिकाउँछ। गीता जस भगवानले कस्तो बेलामा उपदेश गर्नुभयो, दुवैतिर भयङ्कर सेनाहरू बसेका छन्, धनुर्बाण हातमा लिएका छन्, डरलाग्दा सेनाहरू बसेका छन्। अर्जुनले भन्नुभयो, हे भगवान मेरो रथ बीचमा राख्नुहोस्, म हेर्छु दुवै पक्षलाई, मेरो शत्रुहरू कसलाई कसलाई मैले बाण हान्नुपर्नेछ म हेर्छु भनेर बाण लगेर रथ लगेर बीचमा लगेर रोक्नुभयो। त्यस्तो तनावै तनावले परिपूर्ण वातावरण छ, त्यस्तो वातावरणमा उभिएर मस्तसँग नजायते म्रियते वा कदाचिन् नायं भूत्वा भविता वा न भूय अजो नित्य शाश्वतोयं पुराणो न हन्यते हन्यमाने शरीर। अर्जुन, शरीर मर्दैमा त्यो आत्मा मर्दैन, त कसैलाई पनि मार्नेवाला होइनस् भनेर निर्भीक भएर मुसु मुसु हाँसेर त्यस्तो दिव्य तत्त्वको ज्ञान दिनेवाला, तनावमा पनि जसले हाँस्न सिकाउँछ, दुःखमा पनि जसले बाँच्न सिकाउँछ, हर परिस्थितिमा विवेकको आश्रय गरेर जसले ज्ञानको आश्रय गरेर व्यवहार गर्न सिकाउँछ, त्यसको नाम हो ईश्वर, त्यसको नाम हो कृष्ण। जसलाई भुलियो भने विवेक शक्ति सबै नष्ट हुन्छन् र हामी दुरन्त मोहमा, दुरन्त अज्ञानमा फस्छौँ, जहाँ फसेपछि लाखौँ करोडौँ जन्मसम्म पनि निक्लिन सकिँदैन। त्यस्तो बाटोमा फस्नु यो मनुष्य जीवनको कुनै प्रयोजन होइन। यो मनुष्य भगवानले पहिला 83,79,999 योनिहरू सृष्टि गर्नुभयो, मनुष्य योनि सृष्टि भएको थिएन। अनि ब्रह्माजीलाई पनि सन्तुष्टि मिलेन रे, अब कोही पनि मुक्त हुँदैनन् यो संसारबाट, सधैँ घुमिरहने भए, डुलिरहने भए। अनि पितृहरूलाई भोक लाग्यो भने ब्रह्माजीसँग जाने रे, हे ब्रह्माजी हामी त भोकले मर्न आँट्यौँ। पितृहरू चराचुरुङ्गीलाई भोक लाग्यो भने लौ न ब्रह्माजी हाम्रो त केही पनि उपाय भएन, अब के खानु हामीले। चराचुरुङ्गी पनि ब्रह्माजीसँग जाने, देवता पनि ब्रह्माजीसँग जाने, सबै ब्रह्माजीलाई दिक्क लाग्यो, यो सृष्टि ठिक भएन।
भगवानसँग जानुभयो। भगवानले अब यस्तो सृष्टि म गर्छु जसको आश्रयमा, जसको अधीनमा चराचुरुङ्गीहरू कराउँछन्, आह आह गर्छ, चारो हालिदिन्छ, पितृहरू भोकाउँछन्, सोधा गर्छ, तर्पण दिन्छ, पिण्ड दिन्छ, यज्ञ यज्ञादि गर्छ, स्वर्गलोकलाई प्राप्त गर्छ, देवताहरू खुसी हुन्छन्, ऊ पनि खुसी हुन्छ। अनि जब मनुष्यको सृष्टि भयो, भगवान यति खुसी हुनुभयो अरे अब मेरो सृष्टि पूर्ण भयो र यो अन्तिम जो मनुष्य सृष्टि छ, यी मनुष्यहरूलाई चाहिँ मैले यो बन्धनबाट, यो चक्रबाट मुक्त हुनका लागि नै सृष्टि गरेको हुँ, फस्नका लागि होइन। यसरी मनुष्य जीवन बाँधिनका लागि होइन, बाँधिएका जो गाँठाहरू छन् त्यसलाई फुकाउनका लागि मिलेको हो। यो कुरा कहिल्यै पनि भुल्न हुँदैन, भुल्न योग्य छैन। यो कुरा सधैँ मनमा राख्न योग्य छन्। यसरी हामीहरूले गरेका सबै कर्म भगवानलाई समर्पण गर्यौँ भने भगवान हामीसँग खुसी हुनुहुन्छ। जसले एक मुठी चिउराको कनिका खाएको भरमा कुबेरभन्दा पनि जो धनी बनाउँछ भने हामीले दिएका ती पवित्र भक्तिपूर्वक समर्पण गरेका वस्तुले भगवानले दिन नसक्ने केही पनि हुँदैन। तर त्यो भावनाको विकास हामीहरूले गर्नु छ। हामीलाई भगवानले सबै थोक दिएर पठाइदिनु भयो, त्यही भएर समस्या भयो। भक्ति पनि दिनुभएको छ, हामीले त्यसको दुरुपयोग गऱ्यौँ। हामीलाई भगवानले प्रेम दिएर पठाइदिनु भएको छ, त्यसको दुरुपयोग गऱ्यौँ, हामीले झुटा ठाउँमा लगायौँ। अब त्यसैलाई समेटेर, त्यसलाई समेट्ने भगवानलाई दियौँ भने त्यो प्रेम खेर जाँदैन। प्रेमको निर्वाह कसैले गर्छ भने भगवानले गर्न सक्नुहुन्छ, अरूले गर्न सक्दैनन्। प्रेम गर्न लायक एकमात्र भगवान हो। संसारलाई प्रेम चाहिँदैन, मिठो बोलीले बोल्दै पुग्छ। हजुर आइसो न, अब हात धोएर खाना खान मैले तयार गरिसकेँ भन्दा भइगयो नि, भित्र मनै लगाएर किन अतिथि आउँछन्, हजुर बसौँ न, यहाँ यी सोफा छ, पानी ल्याउँ, चिसो तातो केही ल्याउँ भनेदेखि त्यतिले यति खुसी हुन्छन्। हामीले अहिले जसरी व्यवहार गरिरहेका छौँ त्योभन्दा 100 गुणा संसार खुसी भएछ अरे भने जोरपाटी आएर मेरो कान पक्रेर मलाई यहाँ लिएर आउनु, 100 गुणा बढी खुसी हुन्छ संसार। मन संसारमा फसाउन योग्य छैन, फसाउनै पर्दैन। मन नफसाइकन पनि व्यवहार झन् दिव्य व्यवहार चल्छ। संसारले सबैले हजुरको नाम थाहा पाएनछन् भने, चिनेनछन् भने, र भोलि बुहारी होस् त त्यस्तो, छोरी होस् त त्यस्तो, श्रीमती होस् त त्यस्तो, भाउजू होस् त त्यस्तो भनेर सबैले अब देवरहरूले भाउजूको रूपमा प्रशंसा गर्ने, छोराहरूले आमाको रूपमा प्रशंसा गर्ने, श्रीमानले श्रीमतीको रूपमा प्रशंसा गर्ने, संसारभरिको आदर्श नारी, आदर्श चरित्रवाली, सबैको गुरु आमा भनेर दिव्य लोकमा जानु भएनछ भनेदेखि भागवत म कहिल्यै भन्दिनँ। गोविन्द भगवान की। भगवानको भएर जिउँदाखेरि त्यो दिव्य जीवन, त्यो दिव्यता प्राप्त हुन्छ। अनि भगवानका पवित्र सुभद्र परम मङ्गलमय गुणहरूको श्रवण गर्दै भगवानका जन्म कर्महरू जति छन् यी सुन्न योग्य छन्, गाउन योग्य छन् र भगवानका नामहरू उच्च स्वरले कीर्तन गर्न योग्य छन्। यसरी जब मनुष्यलाई भगवानको चरणारविन्दमा बिस्तारै अनुराग प्राप्त हुँदै जान्छ, मनुष्यको जीवन पनि दिव्य हुँदै जान्छ, जीवन सफल हुँदै जान्छ। हामीले नसोचेको सुख, हामीले नसोचेको आनन्द हाम्रो मनले सम्हाल्न सक्दैन, थेग्न सक्दैन त्यो आनन्द। त्यति आनन्द भित्र भित्रबाट भगवानले मूल फुटाइदिनुहुन्छ, त्यो आनन्द प्राप्त हुन्छ भगवानतिर लागेको खण्डमा, भगवानतिर सम्मुख भएको खण्डमा। अब आफ्नो तुनुमुनु आफ्नो लिडे ढिपी छोड्न सकिँदैन भने त गोविन्दाय नमो नमः। भिरबाट खस्न लागेको गोरुलाई राम राम भन्न सकिन्छ, काँधै थाप्न केही लाग्दैन। र नवयोगेश्वरको यी परम पावन प्रसङ्गहरू भगवानले सुनाउनुभयो, नारदजीले सुनाउनुभयो यी विदेहलाई। अर्का हरि भन्ने हुनुहुन्थ्यो, उहाँले भगवानका भक्तका लक्षण सुनाउनुभयो। त्यसै गरी प्रबुद्धले कर्मका विषयमा श्रवण गराउनुभयो। अनि यी नौ योगेश्वरहरूमध्ये नौ योगेश्वरहरू प्रत्येक एउटा एउटा विधामा सबैको योग्यता छ, दक्षता छ। र अब अब यी नवयोगेश्वरको प्रसङ्गमा एउटा दुईटा श्लोक म हजुरहरूलाई श्रवण गराउँछु। सबैले सधैँभरि यो भगवानको स्तुति गर्न योग्य छन्। कण्ठ गरेर ध्येयं सदा परिभवग्न मभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं त्यक्त्वा सुदुस्त्यज सुरेप्सितराज्यलक्ष्मीं धर्मिष्ठ आर्यवचसा यदगादरण्यं मायामृगं दैतैप्सितमन्वधावद् वन्दे महापुरुषते चरणारविन्दम्। भगवानको चरणारविन्द सधैँ वन्दना गर्न योग्य छन्, ध्यान गर्न योग्य छन्। जुन चरणारविन्दको ध्यान गर्नाले, पूजन गर्नाले मनुष्यका सम्पूर्ण अभिष्ट कामनाहरू पूर्ण हुन्छन्। जुन चरणारविन्दको भगवान शिवजीले पनि ब्रह्माजीले पनि प्रणाम गर्नुभएको छ, जुन चरणारविन्दलाई यो संसार सागर तार्नका लागि नौका समान छन्, जहाज समान छन्। विशाल समुद्र छ, यो संसार विशाल समुद्र हो, तर्न सकिँदैनन्। अब समुद्र तर्नका लागि सानोतिनो नौकाले त समुद्र तरिँदैनन्, विशाल जहाज चाहिन्छन्। भगवानको चरणारविन्द त्यस्ता जहाज हुन् जहाँ बसेपछि जति सुकै ठुला माछा हुन्, जति सुकै ठुला गोही आउन्, कुनै पनि डर हुँदैनन्। निर्भीक भएर निश्चिन्त भएर यो संसार सागर तर्न सकिन्छ। हामीले के सोच्नुपर्छ भने यतिखेर हामी संसार रूपी सागरमा डुबेका छौँ। सागरमा डुबेको मान्छे काहीँ सुखी हुन्छ? सागरभित्र कोही डुबेको छ भने सास पनि गएको छैन, मर्दा पनि मरिँदैन, डुबिराखेको छ पानीभित्र भने त्यो मान्छे कसरी निर्भय हुन सक्छ? ठिक त्यस्तै स्थितिमा हामी छौँ। अब यहाँबाट पार पाउनु छ। पार पाउनका लागि विश्वासिलो भरपर्दो जहाज चाहिएको छ, जुन भगवानका चरणारविन्द हुन्। फेरि भगवानको भजन गर्न थाल्ने बित्तिकै मनुष्यलाई देव ऋण पनि लाग्दैनन्, पितृ ऋण पनि लाग्दैनन्। हजुरहरू यसपालि पितृ ऋणबाट चाहिँ मुक्त हुनुभयो। देव ऋण पनि लाग्दैनन्, पितृ ऋण पनि लाग्दैनन्। संसारका कुनै पनि ऋण बोक्नु पर्दैन भगवानको भजन गर्ने वाला मनुष्यले। नभएदेखि हामीले जति जे गरे पनि उयो अहिले यत्रो बत्ती बालेको छ, यो कोठा युज गरियो, यहाँ कति पानीको जार ल्याएर खाइयो, कति हिसाब गर्ने, कति जति हजुरहरूले बिल तिर्नु होला थाहा छ पानीको पैसा। अब हामीले दिन रात कति पानी चलाएका छौँ, घरमा मेसिनबाट जमिन मुनिबाट चलाएका छौँ, खोलाका पानी कति युज गरेका छौँ, त्यसैबाट उम्रेको धान खाएको, त्यसको त हामीले बिल तिरेका छैनौँ। उयो बत्तीको बिल महिना भएपछि कति आउँछ? सूर्य भगवान्ले अखण्ड हामीलाई यो यत्रो उज्यालो दिनु, यसो हामीले बिल तिरेका छौँ? तिरेको छैनौँ। हस्पिटलमा गएर एक रात बस्नु पऱ्यो भने एक सिलिन्डर त्यो अक्सिजनको कति तिर्नुपर्छ? यो अहिले यो फेरेको अक्सिजनको हामीले पैसा तिरेका छौँ, यो पनि यो भगवान्को सम्पत्ति हो। अब भगवान्को सम्पत्ति युज गरेपछि चलाएपछि ऋण पनि त तिर्नुपर्छ। अब भगवान्को यो वस्तुहरू चलाएको ऋण कसरी तिर्ने? गोविन्दा जय जय गोपाल जय जय गोविन्दा जय जय गोपाल जय जय राधा रमण हरे गोविन्द जय जय राधा रमण हरे गोविन्द जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरे गोविन्द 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 जय जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरे गोविन्द जय जय राधा रमण हरे गोविन्द जय जय राधा रमण हरे गोविन्द जय गोविन्द जय जय बोलो गोपाल जय जय गोविन्द जय जय बोलो गोपाल जय जय राधा रमण हरे जय जय राधा रमण हरि गोविन्द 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 जय। गोविन्द भगवान की। यसरी भगवानको भजन गर्नेवाला मनुष्यमा कुनै पनि ऋण लाग्दैनन्। भगवान जब हृदयमा आउनुहुन्छ हृदय स्वतः सफा हुन्छन्। हामीले सफा गर्नु पनि पर्दैन। हामीले हे भगवान हाम्रो हृदयमा हजुरको दर्शन प्राप्त गरौँ भन्ने इच्छा गरेर यदि भगवान आउन चाहनुभयो भनेदेखि आउनुभयो भने हृदय स्वतः सफा हुन्छन्। अस्ति चीनका राष्ट्रपति आउँदाखेरि तिन कुनेदेखिको हाम्रो नेपाल कस्तो भयो हेर्नु, के तिनले आएर सफा गरेका हुन्थ्यो? होइन, उनले सफा गर्नु भनेको पनि होइन। केवल उनले म आउँछु नेपाल एक रात भन्दाखेरि एउटा ठुलो राष्ट्रको शक्तिशाली राष्ट्रपति आउँदाखेरि आफसे आफ रातारात काठमाडौँ झिलिमिली भयो भने अनन्त अनन्त कोटी ब्रह्माण्डको राजाधिराज हृदयमा आउनुभयो भने हृदय पनि त्यस्तै गरी स्वतः सफा हुन्छ, केही गर्नु पर्दैन। त्यसैले धुनोति सर। अनि भगवान भित्र पसेर आफै सरसफाइ गर्नुहुन्छ अरे। हेर हेर कति समय भएछ यो मन सफा नगरेको पनि भनेर भित्र जानु, आफै झाडी लगाउने, आफै कुचो लगाउने, आफै पुसपास गर्ने। भगवान भित्र पस्नुभयो भनेदेखि यसरी आफै धुनोति सर्वं हृदि सन्निविष्ट, आफै हृदयमा प्रवेश गरेर धुनोति भनेको धुनुहुन्छ अरे। सरफ लगाई लगाई, साबुन लगाई लगाई अब भगवान्लाई हामीले अलिकति मद्दत गर्नु छ, वातावरण मिलाउनु छ, सत्सङ्ग गर्नु छ, भगवानको नाम बारम्बार लिनु छ, नाम जप गर्नु छ। यति काम हामीले गर्नुपर्छ। यो जिब्राले एकछिन पनि आराम नपाओस्, सधैँभरि राधे श्याम राधे श्याम सीताराम राधे श्याम यो मन्त्र एकछिन पनि यसले फुर्सद पायो भने बर्बाद बनाउँछ। जिब्रालाई फुर्सद दिनु हुँदैन एकछिन। जिब्राले फुर्सद पायो भने नचाहिँदो कुराको चाहना गर्छ, पानीपुरीको इच्छा गर्छ, चटपटेको इच्छा गर्छ, गोविन्दाय नमो नमः बनाउँछ। र यसरी सुन्दर उपदेश गर्नुभयो नवयोगेश्वरकोले ती राधा विदेहलाई। अब देवताहरू आए, हे भगवान कति हजुर पृथ्वी लोकमा बस्नुभएको, अब त आफ्नो धाममा जानुहोस्, हजुरका भक्त छटपटिन थाले गोलोकमा। यसरी प्रार्थना गर्नुभयो देवताहरूले। उद्धवजीले कहिल्यै भगवानसँग एकान्तमा बोल्न पाउनु भएको थिएन, आज एकान्तमा मौका पाउनुभयो उद्धवजीले। भगवानले गीतामा त्यसरी एउटा युद्धको बिचमा बसेर सुनाएको गीता त त्यति गहिरो छ, आज विश्वमा सबभन्दा चर्चित छन् गीता। गीता रुसमा, अमेरिका, सारा देशहरूमा सम्पूर्ण भाषामा अनुवाद भएका छन् गीताको। हामीले आफ्नो पहिचानलाई बचाउनका लागि गीता पढ्नुपर्छ। जहाँ गए पनि आफ्नो पहिचान छोड्नु हुँदैन, हामी महान हुन्छौँ। यहाँ बसुन्जेल मतलब हुँदैन। विदेश गइसकेपछि, अस्ट्रेलिया अमेरिका गएपछि अनि अब मन्दिर बनाउन मन लाग्छ, किनभने चिनिनु त पर्यो नि, कहाँबाट आएका रहेछन्, केही संस्कार रहन्छ भन्छन्, चिनिनु पर्यो। चिनिनका लागि के गर्नु पर्यो? सूर्य भगवानलाई नमस्कारै गर्नु पर्यो, पशुपतिनाथमा जलै चढाउनु पर्यो। हामी हिन्दू हौँ भनेर चिनाउनका लागि, हामीले आफ्नो शिष्टाचार देखाउनका लागि माता पिताको सेवै गर्नु पर्यो, सबैसँग झुक्नै पर्यो, राम राम भन्नै पर्यो। त्यति नभनेसम्म हाम्रो पहिचान बन्दैन। अरूको नक्कलले हामी ठुलो हुँदैनौँ। हामी आफ्नो मर्यादालाई, आफ्नो स्थितिलाई छोडेनौँ भनेदेखि हामी महान हुन्छौँ। राम किन त्यति महान हुनुभएको? आफ्नो घेरालाई कहिल्यै पनि नाग्नु भएन। त्यसैले राम भगवान गएको आज कति लाखौँ वर्ष भइसक्यो, भगवानको राम दिनानुदिन झन् उज्जवल हुँदै गइरहेको छ, कीर्ति झन् उज्जवल हुँदै गइरहेको छ। जहाँ गए पनि हामीले आफ्नो मर्यादा, आफ्नो स्थान भुल्नु हुँदैन, किनभने हाम्रो पहिचान नै त्यही हो, हाम्रो परिचय नै त्यही हो। यी त हिन्दू हुन्, यी नरम हुन्छन्, विनम्र हुन्छन् भन्ने संसारलाई चिनाउनु पर्छ। जहाँ बसे कर्मले मनुष्यलाई कहाँ राख्छ कहाँ राख्छ त्यो भर हुँदैन। अनि यसरी अब उद्धवजीलाई सुन्दर उपदेश गर्नुभयो, हे भगवान मलाई अब केहीसँग पनि डर छैन, हजुरको कर्णप्रिय अमृत समान कथा सुनेर नै म संसार तर्नेछु, मलाई डर छैन, तर हजुरसँग यतिखेर छुट्न नसक्ने भएको छु, मलाई पनि सँगै लिएर जानुहोस्। सँगै सुतियो, सँगै घुमियो, सँगै बसियो, डुलियो, खाइयो, पियो। हे भगवान अब हजुरलाई म छोड्न नसक्ने भएको छु, त्यसैले मलाई पनि सँगै लिएर जानुहोस्। आफ्नो भक्तलाई हजुर कसरी छोड्न सक्नुहुन्छ? हे भगवान मलाई हजुरको मायासँग डर छैन। तयोपभुक्त स्रगन्ध बासोलङ्कार चर्चिता उच्छिष्ट भोजिनो दासास्तव मायाम जय म। हे भगवान हजुरलाई समर्पण गरेको प्रसाद सेवन गरेकै बलमा म संसारमाथि विजय प्राप्त गर्नेछु। कुनै ठुलो कसरत गर्नु पर्दैन यो संसार जित्नका लागि। भगवान हजुरमा अर्पण गरेका वस्तुहरू, वस्त्र पनि हजुरमा उद्धवजीले कहिले पनि वस्त्र भगवानलाई समर्पण नगरी लाउनुहुन्न थियो। जे वस्त्र किने पनि पहिला भगवानलाई लगाएर अनि लाउने, माला ल्याउँदाखेरि पनि पहिला भगवानलाई यसो समर्पण गरेर अनि लगाइदिने अनि लाउने। यही बलमा नै म संसार बन्धनबाट पार हुनेछु हे भगवान भनेर उद्धवजीले यसरी भन्नुभयो। अब उद्धवजीलाई, हे उद्धवजी हजुरले केही समय बस्नुपर्नेछ, यहाँनिर हजुरको काम बाँकी छन्, तर म हजुरलाई अलौकिक दिव्य मुक्ति दिनेवाला ज्ञान दिएर जान्छु भन्नुभयो र भगवानले 24 गुरुको उपदेश प्रारम्भ गर्नुभयो। 24 गुरु हुनुहुन्थ्यो दत्तात्रेय भगवानको। यदुजीले भन्नुभयो, हजुर कसरी खुसी हुनुहुन्छ, किन यति सन्तुष्ट हुनुहुन्छ, केही खाएको पनि देख्दिनँ, कुनै त्यस्तो लुगा राम्रो लगाएको पनि देख्दिनँ, तर हजुर धेरै सन्तोकी हुनुहुन्छ, सन्तुष्ट। यसमा कारण के हो? मसँग 24वटा गुरु हुनुहुन्छ, उहाँबाट शिक्षा प्राप्त गरेको छु, त्यो ज्ञानैले म तृप्त छु, मलाई कुनै पनि दुःख छैन, वेदना छैन म भित्र भन्नुभयो। अनि ती गुरुहरू को को हुन् भन्दा मैले बनाएको छु पृथ्वीलाई गुरु बनाएको छु, वायुलाई गुरु बनाएको छु, आकाशलाई गुरु बनाएको छु, जललाई, अग्निलाई, चन्द्रमा, रवि, परेवा, अजिङ्गर, सिन्धु भनेको समुद्रलाई, नदीलाई, पतङ्ग पुतलीलाई, मधुकृत भनेको मौरी, गजा, हात्ती लाई, मौरीलाई, त्यसै गरी मह काट्नेवाला व्यक्ति, हरिण भनेको हरिण, मिन, माछो, पिङ्गला आदिलाई मैले गुरु बनाएको छु। त्यसैले म निश्चिन्त छु। संसार होइन, पृथ्वीबाट नै शिक्षा पाइन्छ त, पृथ्वीले बोल्छन् त, हजुरलाई बोलेर शिक्षा दिन्छन् त भनेको पृथ्वी जस्तै सहनशील हुनुपर्छ। महापापी मान्छे पनि यही पृथ्वीमा टेकेर हिँड्छन्, महान धर्मात्मा मनुष्य पनि यही पृथ्वीमा टेकेर हिँड्छन्। पृथ्वीमा खनेको पनि छ, सेफ्टी ट्याङ्की पनि यही पृथ्वीमा छ, भगवानको चरणामृत पनि यही पृथ्वीमा छ। सबै थोक सहन गर्नुभएको छ पृथ्वीले। त्यसै गरी मनुष्यले सहनशीलताको शिक्षा पृथ्वीबाट लिनुपर्छ भन्ने मैले पृथ्वीलाई गुरु बनाएर यो शिक्षा लिएको छु। अनि मैले चन्द्रमालाई गुरु बनाएर शिक्षा लिएको छु। चन्द्रमा जस्तै निश्चल सबैलाई सुख दिनेवाला हुनुपर्छ मनुष्यले, प्रकाशशाली हुनुपर्छ। चन्द्रमा जस्तै कसैलाई हानि नपुर्याइकन यात्रा गर्नुपर्छ, हिँड्नुपर्छ भन्ने शिक्षा मैले चन्द्रमालाई।